गुल्मीको सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीले नो बजेट योजना सुरु गर्न आग्रह गरेका छन्।
कुनै पनि योजना लागू गर्दाखेरि त्यसमा बजेटको सीमा नगराइकन त्यो कार्यक्रम सम्पन्न हुने बेलासम्म निरन्तर त्यो कार्यक्रमलाई लगानी गरिरहने, त्यसमा खर्च गरिरहने नो बजेट योजना भनेर चाहिँ सुरु गरेको सुन्नमा आएको छ। यो चाहिँ हाम्रो गाउँपालिकामा के छ, यसको सम्भावना रहन्छ रहन्न अथवा यो योजना छनौट गर्न सकिन्छ सकिन्न, यस विषयमा प्रश्न पारिदिन म अनुरोध गर्छु।
जिल्लाको छत्रकोट गाउँपालिका गुल्मीले वार्षिकी समीक्षा कार्यक्रम एवं सार्वजनिक सुनवाई गाउँपालिकाको कार्यालयमा राखेको थियो। गाउँपालिकाको आयोजना र नेपाल पत्रकार महासंघ गुल्मीको संयोजनमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सेवाग्राहीले पालिका स्तरीय उत्कृष्ट गौरवको आयोजना छुट्याएर नो बजेट योजनामा छुट्याइएको कार्यक्रममा पालिकाले कुनै पनि बजेटको सीमा नतोकी त्यो योजना पुरा नहुन्जेल निरन्तर काम भइरहेको हुन्छ। सार्वजनिक सुनवाईमा सेवाग्राहीले पालिकाले कर असुली प्रणाली प्रभावकारी बनाउनु पर्ने, पालिकाभित्रका प्राकृतिक स्रोत साधनको पहिचान गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए।
हर्दिनेटा, खर्जिङ र दौरा, यी तिनटामा पटक पटक यो विद्युत चाहिँ अवरुद्ध हुनुको मुख्य कारण के हो? एउटा अर्को यो छत्रकोट गाउँपालिकाले जनताको सामुन्नेमा प्रत्यक्ष हामी जस्ता सर्वसाधारण जनताहरूले बुझ्ने गरी आगामी वर्षको ठोस योजना के ल्याएको छ?
यो मदिरा सम्बन्धी कारोबार गर्ने जुन 50 लाखभन्दा बढी कारोबार गर्नेहरूलाई जम्मा कर 7,000 भएको, तर आम सञ्चारहरूलाई चाहिँ 12,000 कर भएको, यो अलिकति नमिलेको हो कि कारोबारको हिसाबले भन्ने लागेको हुनाले यसबारेमा सम्बन्धित पक्षले चाहिँ जवाफ दिनुहुन अनुरोध गर्दछु।
कम्युनिस्टको सिद्धान्त भनेको अथवा कम्युनिस्टको नियम भनेको के हो भने दुई वर्ग हुन्छ, सम्पन्न वर्ग र गरिब वर्ग हुन्छ। यो वितरणको प्रक्रिया के हो यो स्पष्ट पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सेवाग्राहीले पालिकाभित्रका 3वटा वडामा पटक पटक विद्युत अवरुद्ध हुने गरेको गुनासो गरेका थिए। उनीहरूले पालिकाभित्र धेरै जसो स्थानमा मोटर बाटोहरू पुगे पनि वर्षातको समयमा मर्मतमा ध्यान दिनुपर्नेमा जोड दिए। प्रगति समीक्षा एवं सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्त, उपाध्यक्ष नर्मदा भण्डारी, गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेल र गाउँपालिका भित्रका वडा अध्यक्ष एवं विभिन्न विषयगत समितिका संयोजक, विषयगत कार्यालयका प्रमुखहरूले सुनवाईमा उठेका सुझाव एवं गुनासाहरूमा जवाफ दिएका थिए। सेवाग्राहीहरूले उठाएका धेरै सुझाव एवं गुनासाहरूले गाउँपालिकाले आगामी दिनमा गर्ने कामलाई टेवा मिलेको गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्तले बताउनुभयो।
त्यसैमध्ये यो जिज्ञासाको बाटो प्राथमिक रूपमा छ। यसलाई हामीले तपाईँले भने जस्तै, शिवलालजीले भन्नुभयो जस्तै अप्ठ्यारो लोकापिलदेखि तल बडडाँडासम्म, गैरखुट्टादेखि माथि सम्म के भन्छ भोटेघाटसम्म, यस्तै हुङ्गाको चाहिँ गुङटुङको तल्लोपट्टिसम्म, दाइँछापको पनि एउटा भाग छ अप्ठ्यारो खण्ड, त्यो अलिकति पानीले टुक्रिएको छ। पिपलनेरा तल जाने, लुङ्चाबाट तल चौका जाने अथवा यस्ता भागहरूलाई हाम्रो पहिलो प्राथमिकतामा सडक स्तर उन्नति गरिनेछ। यसमा हाम्रो ध्यान जानेछ, त्यहीँबाट हाम्रो काम थालनी हुनेछ। यद्यपि काम त सबै ठाउँ चाहिएको छ, थाल्ने काम भने हामी प्रष्ट छौँ, यसमा हाम्रो कुनै अल्पो छैन। किन फर्स्ट कम फर्स्ट सर्भिस, जो आउनु उहाँले पहिले पाउनुहुन्छ। मैले यही बात घोषणा गर्न चाहन्छु। मैले 1 2 3 हुँदैन, म लगाएको शब्द रिपिट गरेँ कि नागरिक कमसेकम गाउँपालिकासम्म आफूलाई चाहियो भन्न त आउनुभयो। हामी सबै नागरिकहरू आफ्नो विषय लिएर वडा गाउँमा आउन् भन्ने चाहन्छौँ। मात्र के चाहन्नौँ भने तल कुनै चोकमा बसेर सच्चाइको नजिक नपुग्ने, यो भएन त्यो भएन भन्ने हाम्रो अपेक्षा छैन। त्यो सच्याउनको लागि कहीँ त्यस्तो भएको भए, छत्रकोटमा यस्तो भएको छैन भन्ने मेरो बुझाइ छ, त्यो भएको भए बुद्धिजीवीहरूले यो पाटोमा सच्याइदिनुपर्छ। किनकि सहजीकरण गर्ने काम बुद्धिजीवीहरूको पनि हो। एउटा सोझो मान्छेले भएको जस्ताले थाहा नपाउन सक्छ कि नागरिकको जान्न पाउने अधिकार छ। यसैले हामीले छत्रकोट कमिटमेन्टमा KNOW no भनेको जान्न पाउने अधिकार, त्यो संविधानमा पनि व्यवस्था छ, हाम्रो कमिटीमा भिजनमा पनि छ।
हामी न्यायिक समितिबाट 16वटा निवेदनहरू अर्थात् मुद्दाहरू मेलमिलापको माध्यमबाट न्यायिक समिति अर्थात् यो कार्यालय टुङ्ग्याउन सफल भएको छ।
उहाँले गाउँपालिकाले राखेका कार्यक्रमहरू धेरै सहभागी भएर सुझाव सल्लाह दिनुपर्नेमा जोड दिनुभयो। गाउँपालिका अध्यक्ष पन्तले सार्वजनिक चासोका कार्यक्रममा सहभागी भएर सुझाव एवं गुनासा भए खुलस्त रूपमा राख्न आग्रह गर्नुभयो। सेवाग्राहीले उठाएका केही महत्त्वपूर्ण विषयमा गाउँपालिका गम्भीर भएर लाग्ने अध्यक्ष पन्तले बताउनुभयो। कार्यक्रममा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेलले विभिन्न शीर्षकमा बजेटमा वार्षिक प्रगतिहरू, आगामी दिनमा गरिन लागि कार्यक्रमहरूको बारेमा पनि जानकारी गराउनु भएको थियो। गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, धार्मिक एवं पर्यटकीय स्थल लगायतका विषयमा कार्यक्रमहरू राखेर अगाडि बढिरहेको पौडेलको भनाइ छ।
75-76मा हाम्रो हालसम्मको प्रगति, भौतिक तथा वित्तीय प्रगतिका रूपमा हामी कुल खर्च 79% भएको छ। यसमा रकममा विनियोजित रकमको 79% 34,20,44,150 रुपियाँ 48 पैसा खर्च भएको छ। यसमध्ये चालुतर्फ 24,56,15,730 रुपियाँ 48 पैसा र पुँजीगततर्फ 9,64,28,420 रुपियाँ खर्च भएको छ। यसमा हामी धेरैजसो योजनाहरू 75-76मा बाँडफाँड भएका योजनाहरू धेरैजसो हामी सम्पन्न गरिसकेका छौँ र भुक्तानी पनि हाम्रो करिब अन्तिम चरणमा पुगिसकेको छ। बाँकी अलि हाम्रा ठुला आयोजनाहरू खास गरी यस चालु आर्थिक वर्षलाई खानेपानी वर्षको रूपमा हामीले कार्यक्रम बनाएअनुसार ठुला आयोजनाहरू खानेपानीका नै थिए। यसमध्ये अझ हामी सम्पन्न काम सम्पन्न भइसकेको छ। यसको भुक्तानी दिन बाँकी रहेको दौगा लिफ्ट खानेपानी आयोजना अनि पल्लीकोट कोटडाँडा लिफ्ट खानेपानी र हर्दिनेटा धरमपानी खानेपानी, यसमा हामीहरू भुक्तानीको अन्तिम चरणमा छौँ। खास गरी दौगा लिफ्ट खानेपानीको लागि समपूरक कोषबाट रकम प्राप्त भएको, साझेदारीमा काम गरेको भएको कारणले समपूरक कोषको पैसा हालसम्म हाम्रो खातामा निकासाको चरणमा रहेको कारणले एकमुष्ट भुक्तानी दिनुपर्ने भएको कारणले त्यो बाँकी देखिएको छ। र हाम्रा अन्य योजनाहरू करिब अब हामीसँग हाम्रो तथ्याङ्क अनुसार करिब 10वटा योजनाहरू भुक्तानीको लागि बाँकी छ।
सार्वजनिक सुनवाई कार्यक्रमको नेपाल पत्रकार महासङ्घ गुल्मीका पूर्व अध्यक्ष जनार्दन घिमिरे, उपाध्यक्ष अनिल खत्री, रुरु एफएमका स्टेसन म्यानेजर युगराज बस्याल, श्रृङ्गेश्वर एफएमका स्टेसन म्यानेजर दामोदर गेवालीले सहजीकरण गर्नुभएको थियो। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।